ल साथी, अहिले भने चाहिँ एकछिनको लागि पानी रहेको छ। यस्तो धुम्म लागेर टिस्टाहरू केही देख्दैन। के भयो मेरो त्यो क्यामेरा? किन भोगेको त चाहिँ? के भयो? के भयो? रातभरि लाइटमा छिचिमिराएर यस्तो बनाइदिएको छ। जङ्गल पातहरू यस्तो छ। पानीले पो केही गर्नु दिएन हौ, खतम बनायो। साथी, अब चाहिँ दाना पकाउनुपट्टि लाग्छु है साथी हो। अहिले यस्तो अवस्था छ, जबसम्म पक्का फर्स हुँदैन तबसम्म यही प्रब्लम छ। सोत्तर थप्यो, मल त राम्रो हुन्छ तर सोर्नु साह्रो। अनि साइन्स र टेक्नोलोजीसँगै अगाडि बढ्नुपर्छ साथी हो। जे कुरो राम्रो छ त्यसलाई हामीले चेन्ज गर्दै ल्याउनुपर्छ, एप्रिसिएट गर्नुपर्छ, हामीले नयाँ नयाँ टेक्नोलोजीलाई युज गर्नुपर्छ। अन्त पो फार्मिङ गर्नु, एग्रिकल्चरमा सबै कुरोमा अलिकति इजी हुन्छ नि। त्यस्तो पारेर गोबर सोरेर कहिलेसम्म अन्त यसलाई फर्स गरेर अब म चाहिँ गर्थेँ, तर अहिले अलिक बजेटको प्रब्लमले गर्दा साथी हो एकदिन होल्डै गर्नुपर्छ यसलाई बिस्तारै बिस्तारै। अब बाख्रालाई पहिला, त्यहाँदेखि यसलाई। अब यसको अलिक दिनपछि एआई गर्ने टाइम आउँछ, त्यति बेलासम्म त्यसलाई त पुरा केयर चाहिन्छ नि है कान्छी। ए ल साथी हो, अब छिटो छिटो गोबर सोरेर मलामीतिर हिँड्नुपर्छ। यो छ अवस्था, हेर्नुहोस् है। यस्तो पारेर छ, कच्चा सेड छ। अहिले भने चाहिँ दिन एकछिनको लागि खोलिएको छ, घाम लागिरहेछ। राति पनि निकै जोडको पानी पर्यो, हावाहुरी पनि चल्यो। तपाईँहरूकोपट्टि के कसो भयो? काम त त्यति बिगारेन यतातिर त केही। अहिले मौसम खुला छ, तर टिस्टा देखेको छैन अहिले, अलिअलि देख्दैछ, बादलले ढाकेको छ, कुहिरोले। यस्तो साथी, एकछिनमा घाम लाग्छ, फेरि पानी पर्छ, यस्तो भइरहेछ। यहाँनिर चलिरहेछ। यो सानो बडे, सानो बडे त होइन, यो पनि माउै, अस्तिको माउ बिमार भएर यसलाई ग्यास्ट्रिक भएको कि के हो, अनि घरेलु उपचार सबै गरिसकेँ, सलाइन पानीदेखि लिएर सबै कुरो दिइसकेँ। जति सक्दो ठिक होस् भन्ने कोसिसमा छु। आगो पनि बाल्दै अहिले अलिक निभेछ, चिसो पो लाग्यो कि भनेर। खोरको अवस्था ठिक नभएको कारणले गर्दा यस्तो हुन्छ। यो व्यवस्थित हुनुपर्छ खोरहरू चाहिँ, नत्र बेजुबानहरूलाई पाप मात्रै हुन्छ बरु है। सकेन भने नपाल्दा हुन्छ, तर खोरहरू व्यवस्थित बनाउनुहोस्। तपाईँहरूलाई पनि म पहिल्यैबाट भनिदिन्छु, पाल्नुहुन्छ भने चाहिँ बर्खाको टाइममा यस्तो सिजन छ, पानी झारी हो। अनि अब यी मिडल क्लासको लागि चाहिँ बाख्राहरू पाल्नु पनि अब चाहिँ अलिक मुस्किलै हुने रहेछ। अब सरकारबाट केही छैन, भए पनि त्यो स्किम हामीले पाउने होइन। यस्तो छ है अवस्था साथी हो। यसलाई अझै मैले यहाँनिर केही घरेलु औषधि रेडी गरेर ल्याइदिएको छु। यसको मुखमा चाहिँ म एउटा खापचा हालेर चाहिँ अब यसलाई चाहिँ ठाडो घाँटी लगाइदिउँ भनेर सोचिरहेको छु। अब मऱ्यो पनि बाँच्यो पनि अब ठिकै छ, किनभने बिमार भएको 2 दिन जस्तो भयो, घाँस राम्रोसँगले खाएको छैन, चिसोले पनि हुनसक्छ। ए साथी, यहाँ मैले आठानी झार छ यहाँनिर। यति ज्वरो आउँदाखेरि पहिला मम्मीले हामीलाई सानोमा दिनुहुन्थ्यो, अनि यो एनिमल्समा पनि अभियसली काम गरिहाल्छ। यसलाई माडेर चाहिँ यसको झोल चाहिँ दिनु पऱ्यो साथी। अब यस्तो छ, के गर्नु, माया लाग्छ पालिसकेपछि।
यो आँगनमा त यसरी छरिदिनुपर्छ है साथी हो, यसरी हो। ढुकुर आउँछ, खान्छ आफै, चराहरू आउँछ, जुरेली, ढुकुर, रानी चराको ग्रुप पनि आएको थियो हिजो त। के त गर्नु पऱ्यो नि त हौ साथी, होइन? मेल फिमेल हिमालयन डब, पहाडी ढुकुर है साथी हो यो। म अलिक टाढोमै छु, 40 फिट जतिको डिस्टेन्स होला यहाँबाट, 40 feet at least. Male female यिनीहरूलाई चारो छरिदिनुपर्छ, खान्छ। पानी त प्रशस्तै छ, अहिले जहीँ तहीँ पानी पलाइरहेछ। बर्खामा पानीको प्रब्लम हुँदैन, सेल्टरको चाहिँ अलिकति प्रब्लम हुन्छ यिनीहरूलाई, अनि त्यसको पनि केही व्यवस्था गर्नुपर्ने भइरहेछ। यो दुईवटा इस्कुस चाहिँ बाँदरबाट एकदमै मुस्किलले बचाएर राखेको छु अहिलेसम्म। हो पापा, यसलाई हुन दिन्छ कि दिँदैन। चारपल्ट भइसक्यो साथी इस्कुस रोपेको, बाँदरले उखालिदिन्छ, यो मुन्टा चाहिँ छोडिदिन्छ यहाँदेखि, अनि यो मुनिबाटको त इस्कुस चाहिँ खाइदिन्छ हो। यस्तो गर्छ, के गर्नु। यही लास्ट 4-5 जग्गा रोपिसकेँ, यहाँ सेकेन्ड टाइम हो। उ यहाँ माथि त चारपल्ट रोपिसकेँ हो। उताको एक झ्याङ पनि राम्रै छ। यस्तो छ साथी हो। चियापत्तीहरू बिफोर लास्ट इयर हालेको यतिको चाहिँ भयो साथी हो। कटिङ हान्नुपर्छ यसलाई, प्रुनिङ गर्नुपर्छ यसको अलिअलि। चुरुम्पाहरू छ साथी। यस्तो छ हौ, फरेस्ट्रीको साथसाथ एग्रिकल्चरलाई पनि साथमै लिएर हो, साथमा गार्डनिङलाई पनि मिक्सअप गरेर सबै कुरा के मल्टी। चियापत्तीहरू बढ्दैछ यहाँ तल, नभनेको पनि 100 झ्याङ जस्तो चाहिँ मैले लगाइसकेको छु अलरेडी। यस्तो छ यहाँ घाँसहरू हुँदैछ, ऱ्यान्डमली मैले हालिदिएको छु, सर्किदिएको छु।